नमस्कार साथीहरू, आज तपाईहरुलाई हामी वैदिक सनातन धर्ममा नेपालको इतिहासमा एकजना यस्तो ब्रह्मलीन हुनुभएका सन्यासीको बारेमा बताउन गइरहेका छौँ, जसको आज पनि हामीहरूले स्मरण गरिरहेका हुनेछौँ र उहाँको जीवनसँग जोडिएका केही प्रसङ्गलाई हामीहरूले भिडियोमा उतारेका छौँ। वैदिक सनातन हिन्दू धर्ममा गुरुको अत्यन्तै ठूलो महत्त्व रहेको हुन्छ। ब्रह्मप्राप्ति नै अन्तिम लक्ष्य रहेका हामी सनातनीहरूका लागि गुरुको स्थान उच्च रहेको छ। त्यसैले पनि शास्त्रहरूले गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरको स्थानमा मात्र नराखेर परब्रह्मकै स्थानमा राखेका छन्, किनकि ब्रह्माको बोध गर्ने बाटो देखाइदिन सक्ने गुरु अहम ब्रह्मास्मिको बोध गरी परब्रह्मकै स्थानमा पुगिसकेको हुन्छ। संस्कृतको गुरु शब्दको अर्थ हुन्छ अविद्यालाई नाश गरेर ज्ञान दिने पुरुष। यस कुराले गुरुले शिष्यलाई ज्ञान मात्र भरिदिएर हुँदो रहेनछ, शिष्यमा रहेको अविद्यालाई पनि नाश गरिदिनुपर्ने रहेछ भन्ने बुझिन्छ। यहाँ ज्ञान भरिदिइसकेपछि त अविद्याको नाश त स्वतः हुनुपर्ने हो नि, तर संसारमा रहेका सबै किसिमका ज्ञानले अविद्याको नाश गर्न नसक्ने भएको हुँदा शिष्यले पनि त्यस्तो किसिमको ज्ञानको खोजीमा हुनुपर्छ जसले अविद्याको नाश गर्न सकोस्। ज्ञान भनेको जान्नु हो, त्यसैले त्यो जान्नलाई विश्व कल्याणका लागि हुनु पर्यो, न कि विश्वलाई तहसनहस पार्नको लागि। यहाँ अविद्या भनेको इन्द्रियहरूको दोष र संस्कारको दोषबाट उत्पन्न दृष्ट ज्ञान हो। त्यसैले त्यो संस्कार दिने व्यक्ति अर्थात् गुरु पनि असल हुनुपर्दछ। असल गुरुबाट आर्जित विद्याले मात्र अविद्याबाट मुक्त गराई ज्ञानको सागरमा डुबाउन सक्दो रहेछ, जुन ज्ञानले व्यक्ति, समाज, देश र विश्वकै कल्याण गर्ने रहेछ। यस्तै किसिमका अत्यन्तै दुर्लभ गुरुहरूमध्ये ब्रह्मलीन स्वामी श्री 1008 डाक्टर रामानन्द गिरी पनि एक हुनुहुन्थ्यो। मनुस्मृतिमा बताइए झैँ अध्यापन ब्रह्मयज्ञको सिद्धान्तमा जीवनलाई व्यतीत गर्नुभएका स्वामीजीलाई गुरु भनेर सम्बोधन गर्न पाउनु नै हाम्रा लागि अत्यन्तै ठूलो भाग्यको विषय रहेको छ। रामप्रसाद सुवेदीका रूपमा धादिङमा मिति 2003 जेठ 10 गते जन्मिनु भएको गुरुको शरीरले वाल्मीकि विद्यापीठबाट आचार्य परीक्षा उत्तीर्ण गर्नुभएको थियो। यसपछि अध्ययन अनुसन्धानप्रति गहिरो रुचि भएका गुरुलाई गृहस्थ आश्रमतिर प्रवेश गर्ने जागिर खाने रुचि लागेन। तेरा बच्चा र मेरा बच्चा भनेर सङ्कुचित तरिकाले जीवन बिताउनुभन्दा पनि संसारलाई नै कुटुम्ब बनाएर अध्ययन र अनुसन्धानमै जीवन बिताउनु नै श्रेष्ठ लाग्यो। त्यसको फलस्वरूप विक्रम सम्वत 2041 सालमा त्रिभुवन विश्वविद्यालयबाट राजर्षि जनकको विदेह सिद्धान्तमा विद्यावारिधिको उपाधि पनि हासिल गर्नुभयो। पराविद्या र अपराविद्याका बारेमा शास्त्रीय तहदेखि नै अध्ययन गरिरहनुभएका स्वामीजीले अपराविद्याका साथमा पराविद्याको साधनामा बढी तल्लीन हुनुभयो। व्यवहारका लागि अपराविद्याको पनि महत्त्व भए तापनि ब्रह्मप्राप्तिको साथ वास्तविक शान्ति प्राप्ति गर्नका लागि पराविद्या नै चाहिने भएकाले यस विद्याकै साधनामा जीवनको अधिक समय बिताउने सङ्कल्प गर्नुभयो। यही कारणले गर्दा उहाँको भेट उहाँलाई सन्यास दीक्षा दिनुभएका स्वामी महेशानन्द गिरीसँग हुन गयो। गुरुको सानिध्यमा रही जीव जगत र ब्रह्माको बारेमा बुझ्ने मौका पाउनुभएका स्वामीजी नेपाली मात्रका नभई वैदिक सनातन धर्म मान्ने सबैका साझा गुरुको रूपमा पूजित हुनुभयो। भारतमै बसेर ब्रह्मचिन्तनमा रमाइरहेका सन्त शिरोमणि रामानन्द गिरीको भेट दैव संयोगले राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीसँग हुन पुग्यो। ईश्वरले खटाएरै पठाएका दुवै महापुरुषहरूको संयोगले नेपालमा गएर केही गर्ने सङ्कल्पको जन्म हुन पुग्यो। सिद्ध पुरुष गलेश्वर बाबाको प्रतापले दिव्य हुँदै गइरहेको पुण्यभूमि देवघाट धाम स्वामीजीहरूको आगमनले अझै सुरम्य हुँदै गयो। प्राकृतिक एवं धार्मिक रूपले सुसज्जित पुण्यक्षेत्र नेपालको काशीको रूपमा विकसित हुने मौका पायो। ब्रह्मलीन स्वामीहरू पछि पीठाधीश हुनुभएका वर्तमान स्वामीजीहरूले पनि गुरुहरूको कार्यलाई अझै विस्तारित रूपले सजाउने काम गरिरहनु भएको थियो। यसको फलस्वरूप नेपालमा बिस्तारै बिस्तारै लुप्त हुँदै गइरहेको गुरुकुल शिक्षाले पनि पुनर्जीवन पायो। नेपालको देवघाट धाम आइसकेपछि डाक्टर स्वामी रामानन्द गिरीले आफ्ना गुरु स्वामी महेशानन्द गिरीको नाममा महेश सन्यास आश्रमको स्थापना गर्नुभयो। नेपालमा धेरै गुरु भनिनेहरूले आफ्ना फोटा बाँड्ने र आफ्ना नाममा अनेकाअनेक संस्थाहरू खडा गर्ने गरिरहेका थिए, तर उदार मनका शिवांश पुरुष स्वामीजीले आफ्ना गुरुकै नाममा गुरुकुलको स्थापना गर्नुभयो। संसारमा गुरुहरू कहलिएर त धेरै नै बसेका थिए, तर उनीहरूले चेलालाई ब्रह्मबोध गराउने त कता हो कता, शास्त्रले भनेको कुरा पनि राम्ररी बुझाउन नसकेर चेलाको चित्तको सन्ताप हेर्ने भन्दा पनि चेलाको वित्तहरणमै समय खेर फालिरहेका देखिन्थे। तर गुरुका जीवनका हरेक क्षण विद्यार्थीहरूलाई विद्याव्यसनी गराई कसरी शास्त्रको रक्षा गर्न सकिन्छ भन्नेमा नै बित्यो। अध्ययनमा लागिरहेका विद्यार्थीलाई देख्दा साह्रै खुसी हुने गुरु व्यर्थमा समय बिताइरहेका प्रति भने आगो नै हुनुहुन्थ्यो। बाहिर देख्दा कठोर देखिने गुरु भित्र भने अत्यन्त नै नरम हुनुहुन्थ्यो। कथा प्रवचन भन्ने समयमा कसैले यताउता गर्यो भने साह्रै रिसाए जस्तो देखिनुहुन्थ्यो। विद्यार्थीहरूलाई कसरी बुझाउन सकिन्छ भन्ने उद्देश्यले बेला बेलामा ठट्टा पनि गर्ने गुरुको प्रवचन अत्यन्तै रसिलो हुने गर्दथ्यो। प्रवचनका बीचबीचमा आउने त्यो रिस उहाँका लागि नभएर हामी स्वयंका लागि थियो। जसले उहाँको रिस जान्यो त्यसले आफ्नो जीवन धन्य बनायो। शास्त्रले बताएका परा एवं अपरा विद्याको अध्ययन अध्यापनमा जीवनको ऊर्जामय समय बिताएर संसारको कल्याण गर्न सकेन भने त्यसलाई जिउँदो मान्छे भन्न मिल्दैन। त्यो मुला बिहे गर्ने, आफ्नो मात्रै परिवार पाल्ने काम त पशुले पनि गर्न सक्दछ भन्ने उहाँको विचार थियो। त्यसैले जागिर खाने उद्देश्यले मात्र पढ्नेहरूप्रति उहाँको श्रद्धाभाव थिएन। महेश संस्कृत गुरुकुल विद्यालयका प्राचार्य फणीन्द्र पौडेलले पनि गुरुका प्रत्येक वाणीहरू वेदान्तपरक कल्याणकारी थिए भन्दै नेपालको परिप्रेक्ष्यमा मात्र नभएर विश्वकै परिवेशमा पनि हेर्दा यस किसिमको महापुरुषहरू विरलै जन्मिने बताउनु भएको थियो। पाणिनि, गुणराज, डाक्टर बलराम जोशी, राजर्षि जनक, पृथ्वीबहादुर सिंह, भारते खरेल, प्रबल गोरखा दक्षिणबाहु आदि पुरस्कारहरूले पुरस्कृत गुरुले जनक दर्शन, माण्डुक्यकारिका, रामगीता, वेदस्तुति, श्रीमद्भागवत महापुराण, देवीगीता, दुर्गा सप्तशती, ईशादि 10 उपनिषद आदि विभिन्न ग्रन्थहरूको शास्त्रपरक व्याख्या र विश्लेषण गरिदिई हामीलाई अमूल्य ज्ञान प्रदान गर्नुभएको थियो भने युट्युबमा रहेका उहाँका अमूल्य भिडियोहरूले हामीलाई हाम्रो जीवनका पाइला पाइलामा मार्गनिर्देशन गर्न मद्दत पुर्याइरहेको छ। के गर्ने विधिको विधान मानव शरीरका रूपमा यस धरतीमा आइसकेपछि एक दिन जानै पर्ने कारणले उहाँ पनि यहाँ आउनु परेको कार्य पूर्ण गरी मिति 2074 जेठ 24 गतेको सूर्यको उत्तरायण समयको अषाढको शुक्ल पूर्णिमाका दिन ब्रह्मलीन हुनुभएको थियो। यो अति संक्षिप्त जानकारी हामीहरूले उहाँको बारेमा तपाईँहरूमा प्रस्तुत गरेका छौँ। यो भिडियो हेरे पश्चात तपाईँहरूलाई लागेको जिज्ञासा तपाईँहरूले तल कमेन्ट मार्फत हामीहरूलाई जानकारी गराउन नभुल्नुहोला। हस् त साथीहरू, आजको यस भिडियोबाट यहीँ नै विराम लिन चाहे। अर्को प्रसङ्गसँगै अर्को भिडियोमा हामीहरू उपस्थित हुने बाचासहित हजुरहरूको दिन शुभ रहोस्।